नेपाली कंग्रेसका नेता शेखर कोइराला गिरिजा बाबुको लिगेसी आफूलाई ठानिरहेका हुन्छन्। गिरिजापछि पार्टी नेतृत्वका लागि निरन्तर लड्दै आएका उनी निरन्तर पार्टीभित्रको प्रतिपक्षी बन्ने गरेका छन्। कंग्रेसको 14औं महाधिवेशनमा पनि सभापतिमा लडेका उनी देउबासँग पराजित भएका थिए। पार्टीमा इतर समूहको नेतृत्व गर्दै उनले सरकारदेखि हरेक ठाउँमा राजनीतिक भागभण्डा खोज्ने गरेका छन्। निर्वाचनका बेला माओवादीसँग गठबन्धन गरेकोमा पनि उनले आलोचना नै गरिरहे। निर्वाचनपछि पनि कंग्रेस एक्लै चुनाव लड्ने निर्णय गराउन जोडतोडले लागे। कंग्रेस सरकारमा रहँदा सरकारकै विरोध गर्ने गरेका शेखरले पछिल्लो कंग्रेस एमालेको सत्ता समीकरणको पनि विरोध गर्दै आएका छन्। एमालेसँगको गएको असारमा सत्ता समीकरण भएपछि खुसी हुने अवस्था नरहेको प्रतिक्रिया दिएका थिए।
अहिले नै खुसी हुन सक्ने अवस्था पनि छैन, किनभने तपाईको अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। प्रचण्डजीले राजीनामा दिनु भएन भने के हुन्छ संविधान त भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ, किनभने संविधानलाई त टेकेर हिँड्नु पर्यो नि त हामीले।
कंग्रेस इतर समूहको नेता कोइरालाले वर्तमान कंग्रेस एमाले गठबन्धनको सरकारको निरन्तर आलोचना गर्दै आएका छन्। सरकारको काम कारबाही सन्तोषजनक नभएको बताइरहेका हुन्छन्। आफूले सम्मान नपाएपछि उनी पार्टीको कार्यक्रम नै बहिष्कार गरिदिन्छन्। यसअघि पार्टीको विभिन्न कार्यक्रम बहिष्कार गरेका शेखरले रूपन्देहीको भैरहवामा सोमबारदेखि सुरु भएको संघ तथा प्रदेश निर्वाचन क्षेत्रका सभापतिहरूको प्रशिक्षण कार्यक्रममा सहभागिता जनाएनन्। सभापति शेरबहादुर देउवा सहितका पार्टी नेताहरू पार्टी प्रशिक्षणका क्रममा भैरहवा आउँदा उनी भने विराटनगरतिर हानिए। पार्टीभित्रको असन्तुष्टि छताछुल्लो हुँदा कंग्रेस सभापति देउबा भने पार्टीभित्रको मतभेद आन्तरिक छलफलबाट हल गर्न आग्रह गरिरहेका हुन्छन्। देउबाले सोमबार भैरहवामा आयोजित प्रशिक्षण कार्यक्रममा पनि पार्टीभित्र अनेक किसिमको मतभेदहरू हुन सक्ने तर ती मतभेदहरू आपसमा छलफलबाट टुङ्ग्याउन आग्रह गरे।
हाम्रो बिचमा अनेक किसिमका मतभेदहरू हुन सक्छन्, हाम्रो बिचमा कति कुराहरू नमिलेका हुन सक्छन्। ती सबै कुराहरूलाई हामीले चाहिँ आपसमा छलफल गरेर, आपसमा मेलमिलाप गरेर, विश्वास गरेर, कुराकानी गरेर हामीले मतभेदहरूलाई हटाएर हाम्रो पार्टीलाई जीवन्त भाइब्रेन्ट डेमोक्रेटिक पार्टीको रूपमा अगाडि बढाउन सक्नुपर्छ भन्ने हाम्रो काम पनि त्यही हो।
कंग्रेसका देशभरका क्षेत्रीय सभापतिहरू सहभागिता रहेको प्रशिक्षण कार्यक्रममा 300 भन्दा बढी नेता कार्यकर्ताहरूको सहभागिता रहेको छ। पार्टीको यस्तो मञ्चहरूमा उभिएर आफ्ना कुराहरू राख्न छाडेर शेखर भने आफ्नै तालमा हिँडिरहेका छन्। कंग्रेस विधान अनुसार देउबा 15औं महाधिवेशनमा सभापतिमा लड्न नपाउने भएकाले शेखरले भावी नेतृत्व हत्याउने विश्वासका साथ देश दौडाहामा छन्। तर शेखरले अहिले पनि आफ्नै गुटलाई समेत मिलाएर लैजान सकेको भन्ने देखिँदैन। शेखरलाई साथ दिँदै आएका कतिपय नेताहरू पछिल्लो समय गुट बदल्दै देउबा क्याम्पतिर लागिरहेका छन् भने उनकै क्याम्पका कंग्रेस महामन्त्री गगन थापा नै प्रतिद्वन्द्वी बन्ने खतरा उत्तिकै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।